नेपाल भारतको प्रमुख प्रवेशद्वार मानिने वीरगञ्ज-रक्सौल स्थित मितेरी पुल क्षेत्रलाई स्वच्छ, हरियालीयुक्त र आकर्षक बनाउने उद्देश्यले सुरु भएको संयुक्त सरसफाई तथा वृक्षारोपण अभियान निरन्तर रूपमा अगाडि बढेको छ। वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण हेडक्वार्टर पर्सा, जिल्ला प्रहरी कार्यालय पर्सा र ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगरको संयुक्त आयोजना एवं सहकार्यमा सञ्चालित अभियानले सीमा क्षेत्रको मुहार फेरिरहेको छ। अभियान अन्तर्गत मितेरी पुल वरपरको फोहोर सङ्कलन, सडक छेउका झाडी कटान, विभिन्न प्रजातिका सयौं बिरुवा रोपण तथा पुराना हरियालीको संरक्षण गरिँदैछ। बुधबार मितेरी पुलको दुवैतर्फ रहेको खाली स्थानमा वृक्षारोपण गरिएको छ। क्षेत्रलाई हरियो र वातावरण मैत्री बनाउनुका साथै आकर्षक देखाउन पर्सा प्रहरीका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठक, सशस्त्र प्रहरीका प्रमुख प्रहरी उपरीक्षक पुरन चन्द्र भट्ट लगायत सहयोगी सङ्घ संस्थाहरूका प्रतिनिधिहरूले वृक्षारोपण गरेका हुन्। वृक्षारोपण गर्दै प्रहरी उपरीक्षक पाठकले सफा, हरियालीपूर्ण र आकर्षक मितेरी पुल क्षेत्रले वीरगञ्जको सौन्दर्य बढाउनका साथै यहाँ आउने यात्रु र स्थानीयको मनोबल पनि उच्च बनाउने बताए।
वीरगञ्ज महानगरपालिकाको सहयोग साथ, त्यसपछि गएर हाम्रो ग्रिन सिटी कम्युनिटी पुलिसको चाहिँ कोअपरेसन, त्यसपछि अन्य सहयोगहरू लगायत र नेपाल पुलिसको एउटा टिमले पनि, कम्युनिटी पुलिसको टिमले पनि हामीले यो सबैमा जोइन्ट एफर्ट किन गरेका छौँ भने यो सबैभन्दा पहिला चाहिँ सशस्त्र प्रहरी बल भए पनि, नेपाल प्रहरी भए पनि राज्यको निकाय र एउटै काम गर्नुपर्ने भएको हिसाबले हामीहरूले सुरक्षाको दृष्टिकोणले गर्ने कुराहरूमा कहिलेकाहीँ सुरक्षा चाहिँ एउटा महसुस गर्ने कुरा हो। सुरक्षा कति दिएको छ भन्दा पनि महसुस गर्ने कुरा भएको हिसाबले हामीले होस्टेममा सशस्त्र प्रहरी बलको कार्यक्रममा होस्टेममा हैस्य गर्ने कुराहरू हो। र त्यसै गरी एसएसबी चाहिँ यता भारतको एसएसबीसँग जोइन्ट रूपमा यो जुन सौन्दर्यकरणको लागि हामी आज उपस्थित भयो, यसले एउटा चाहिँ राम्रो दुईटा सीमा सुरक्षाको बिचमा राम्रो एउटा सौहार्दपूर्ण चाहिँ सहकार्यको रूपमा काम भइरहेको छ र त्यसले चाहिँ प्रत्यक्ष रूपमा परोक्ष र अपरोक्ष रूपमा चाहिँ अपराध न्यूनीकरणमा र त्यसपछि अन्य कुराहरूमा पनि साथ सहयोग छ भन्ने एउटा मेसेज पनि जाओस् भन्ने हेतुले यो आज चाहिँ वृक्षारोपणको कार्यक्रममा हामीहरू सबै सहभागी भएको छौँ। पुनः एकपटक यसमा चाहिँ जो जो संलग्न हुनुहुन्छ मिडियाकर्मी साथीहरू, सम्बन्धित राज्यका अन्य निकायहरू सबैलाई हामी चाहिँ धन्यवाद भन्न चाहन्छौँ।
त्यस्तै सशस्त्र प्रहरी उपरीक्षक पुरन चन्द्र भट्टले सीमा क्षेत्रको सुरक्षित, स्वच्छ र हरियालीयुक्त वातावरण निर्माणमा सबै क्षेत्रको सामूहिक भूमिका अपरिहार्य रहेको बताए। उनले समुदायले मिलेर गरिरहेको काममा सशस्त्र प्रहरी सधैँ हातेमालो गर्न तयारी रहेको पनि जिकिर गरे।
सबैभन्दा चाहिँ नि रस हुने नाका, सबैभन्दा बढी आवत जावत हुने, चाहे त्यो सवारी साधन होस् चाहे व्यक्तिको आवत जावत होस्, नेपाल भारतको सीमा बिचमा सबैभन्दा बढी आवत जावत हुने नाका। र यो मितेरी पुल नामैले चाहिँ नि यसले प्रश्न पार्छ कि यसको महत्त्व कति छ भन्ने बारेमा। र यो चाहिँ चारैतिर प्लास्टिकको फोहोरहरू आदि इत्यादि कुराहरू थियो। मैले भने ल्यान्डस्केप क्लियर छ भने यसमा अलिकति किन मेहनत गरेर नगरेर यसलाई अलिकति चाहिँ नि सौन्दर्यीकरण गर्ने भन्ने हिसाबले र हाम्रो चाहिँ अभियानकै रूपमा पोसिबल भएको ठाउँमा सशस्त्र प्रहरी बलले एसएसबीसँग मिलेर सीमा सौन्दर्यीकरण कार्यक्रम भनेर यो घोषितै कार्यक्रम हो एपीएफ र सशस्त्र प्रहरी बलको। हिजो अस्ति भर्खर पनि आइजी र डिजी लेभलको मिटिङ भएको थियो न्यू दिल्लीमा र त्यहाँ पनि यी कुराहरू सीमामा हुने गतिविधिहरूलाई कम्बाइन्ड रूपले गरियो भने त्यसले चाहिँ नि दुइटै देशको जनता प्लस सुरक्षा निकायहरू बिचमा एकदम चाहिँ नि सौहार्दता बढ्छ र त्यसै कारणले गर्दाखेरि हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ। यसमा अब सोच चाहिँ नि हामीले ल्यायौँ, तर यसको रिसोर्सेसहरू, स्रोत साधनहरू, सम्पूर्ण कुराहरू र यसको इनिसिएसन, यसको लागि चाहिँ म वीरगञ्ज महानगरपालिकाका मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा प्रस्तावमा उहाँले तुरुन्तै ल ठिक छ एसपी साहब कसरी गर्नुहुन्छ गर्नुहोस्, म रिसोर्सेस म जुटाउँछु भनेर एउटा अभियानको रूपमा सुरु भयो र यसले आज एउटा रूप फेरेको छ।
सोही गरी नेपाली इनोभेटिभ सोसाइटीका अध्यक्ष कमल चौगाईले महानगर प्रहरी र स्थानीय सङ्घ संस्थाहरूको कामलाई सराहना गरे। उनले सौन्दर्यीकरणलाई संरक्षण पनि गर्नुपर्नेमा जोड दिए।
मलाई यस्तो अनुभूति भएछ, हाम्रो जुन सम्बन्ध छ रोटीबेटीको जुन सम्बन्ध छ भारतसँग, त्यो सम्बन्धसँगै तपाईँको हरियालीको सम्बन्ध पनि आजदेखि देखियो हामीले। त्यसकारण चाहिँ हरियालीलाई पनि सुन्दरता गर्नुपर्छ, किनकि आज बोर्डर हो, विभिन्न हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि हाम्रो पाहुनाहरू नेपाल आउँछ।
त्यस कारणले चाहिँ यसमा चाहिँ महानगरपालिकाले, ग्रिन सिटीले, अन्य सामाजिक सङ्घ संस्थाले, सशस्त्र प्रहरी तेह्रगढ, हाम्रो नेपाल प्रहरीले सबैले जुन भूमिका खेल्नुभएको, यसमा पत्रकार साथीहरूले पनि धेरै भूमिका खेल्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एकदम राम्रो लाग्दैछ। यसले के देख्छ भन्दाखेरि यसले साँच्चै हाम्रो सम्बन्ध जसरी हरियाली छ त्यसरी यो सम्बन्ध पनि हरियाली होस् भन्ने मेरो भनाइ छ। र अरू कुरा चाहिँ के भन्न चाहन्छु भने आज दिन मात्रै विशेष गरेर मात्रै यसलाई हरियाली गर्नु मात्रै ठुलो कुरा होइन। विगत अब आउने दिनमा पनि यसमा पानी हाल्यो कि हालेन, कति तपाईँको यसमा त्यो छ मल छ, सबै कुरा हरेक हप्ता दिनमा चाहिँ यसलाई ध्यान दिनुपर्छ मलाई लाग्छ तपाईँको। त्यस कारणले
यो संरक्षण गर्नु एकछिन रोके, यो संरक्षण गर्नु जिम्मेवारी चाहिँ कसलाई यसो सम्झिनुहुन्छ? हामी मात्रै हो कि अरू पनि छ? यो
अनि यो संरक्षण गर्नलाई म आफ्नो के अरे म आफ्नो सङ्घ संस्थालाई या तपाईँको महानगरपालिका भन्दिनँ, यो सबैको जिम्मेवारी हो तपाईँको। यो हाम्रो भारतको नागरिकको पनि जिम्मेवारी, नेपालको नागरिकको जिम्मेवारी। किनभने यो हरियालीले कहिले पनि छुटाउँदैन, यो देशको तिमी नागरिक हो, यो देशको नागरिक हो। त्यस कारणले सबैले यसलाई दायित्व लिएर गर्नुपर्छ, किन सबैको अधिकारको कुरा हो, सबैले यसलाई आफ्नो उसबाट सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि भन्दा यसले के देखिन्छ भन्दाखेरि हरियालीले सबैलाई राम्रो हावा दिन्छ जस्तो मलाई लाग्छ।
यस्तै ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले अभियानलाई चरणबद्ध रूपमा अगाडि बढाउने र स्थानीय बासिन्दा, व्यापारी तथा विद्यार्थीलाई समेत सहभागी गराउने योजना रहेको जानकारी दिए।
वीरगञ्जको जति पनि फोहोर थियो आजभन्दा 15 साल पहिले यसमै दबेको रहेको छ। अब यसमा दबेको चिजमा त रोग त फेल छ। त हामीले के सोच्यौँ भने राम्रो ठाउँमा त सबैले वृक्षारोपण गर्छ, तर नराम्रो ठाउँमा पनि बिरुवालाई हामी त्यो हुर्काएर स्वर्ग बनाइदिन्छौँ भने राम्रो हुन्छ। फेरि के हुन्छ, नेपालको ठुलो नाका मितेरी पुल भने हामी चिन्छौँ, भन्छ रोटी बेटीको सम्बन्ध फोहोर यहीँ हाल्थ्यो, सौन्दर्यीकरण गर्ने कसले? ठिक छ, सम्बन्धित छँदैछ, तर हामीले एउटा हाम्रो सशस्त्र बलिबर पुरन सरले र हामीले महानगरपालिकाले जिल्ला प्रहरीकाले एउटा हामीहरू ढाका खाका तयार गरे कि हामीले यो 10,000 मान्छेको ओहोर दोहोर रहेको छ, यसलाई सौन्दर्यीकरण गर्ने। घरको भित्र त मान्छेले कमलको फुल फुलाउँछ, तर बाहिर कसले फुलाउँछ? कुनै पनि पर्यटक आउँछ भने पर्यटकलाई प्रोत्साहन दिने। नेपाल एउटा हेर्नु माउन्टेन कन्ट्री हो, सौन्दर्यीकरण छ, तर स्टार्टिङमा यदि पस्दाखेरि ए कस्तो फोहोर रहेछ भने इम्प्रेसन जान्छ भने पर्यटकलाई पनि खिन्न लाग्छ। हामी पनि पर्यटक भएर अन्त्य ठाउँमा जान्छौँ, स्टार्टिङको राम्रो भयो भने धेरै राम्रो हुन्छ होला। त त्यही हामी सोचेर हामीहरू एउटा यो बोर्डर सीमा भएको हुनाले हुन त हामी पढे लेखेका छैनौँ, तर ठुला ठुला मान्छे त्यो के भन्छ, हाम्रो देश पर्यटक क्षेत्र छ, यो गर्छ, सीमामा किन नगरेको अहिलेसम्म? हामी हुर्किँदै गर्नु पर्थ्यो नि, त गरेको त छैन, खालि मुखले भन्ने हो। त हाम्रो के छ भने हामी नपढे लेखेका पनि हात र मुठीको बलमा हाम्रो माटोलाई स्वर्ग बनाउन सक्छौँ भन्ने उदाहरणको रूपमा हामीहरू हेर्नुहोस्, यहाँ पुरा खराब थियो, हामी पुरा सौन्दर्यीकरण गरेको छ। हेर्नुहोस् बिरुवा पनि ठुलो ठुलो लगाएको छौँ, अब यसमा पोल पनि लगाउँदैछौँ, बत्ती पनि लाग्दैछ। यहाँ हाम्रो एपिएफको होइन, मतलब जो जिल्ला प्रहरी कार्यालय यहाँ हामी जोइन्ट भेक्टर पनि जुन सुरक्षामा अप्ठ्यारो भइरहेछ, मान्छेलाई पर्यटक आउँछ दुख दिने भइरहेछ, त्यसलाई एकीकरण गरेर जोइन्ट भेक्टरमा पनि समाधान हुने जति जाउँ। फेरि हाम्रो आज इन्डियाबाट पाहुना पनि आउनुभयो थियो एसएसबीहरू, उहाँले पनि धेरै खुसी जताउनु भयो, यहाँ बिरुवा रोपेर आफ्नो ठाउँमा पनि रोप्नुभयो। त हामी यो चाहन्छौँ कुरो गर्ने कम, काम गरेर देखाउँ। यहाँ त वीरगन्जमा हेर जे होस्, मैले त म सानोदेखि नै हेर्छु, यो गर्ने त्यो गर्ने गरे, खै कसले गरेको छ, के गरेको छ, गर्यो होला थाहा छ, तर काम यस्तो गर्यो कि आँखाले देख्ने गरी त गरौँ नि, ठिकै छ, गर्छ, धेरैले गर्छ, गर्नु पनि पर्छ। तर हाम्रो एउटा मितेरी पुल भन्छ, बेटी रोटीको सम्बन्ध छ, तर त्यो बेटी रोटीको सम्बन्धलाई साकार बनाउनको लागि नि हामीले यो अभियानमा लागेको छ। हेर्नुहोस् विकास भनेको यो हेर्नु, यो कति खाली थियो, हेर्नुहोस् आज यो हेर्नु त बिरुवा हामीले एकै 15-15 20-20 फिटको लगाइदिएछौँ। फेरि यसमा हामीहरूले बत्ती लगाउँछौँ, सबै चिज लगाउँछौँ। त भनेको विकास भनेको तपाईँ हामी मिलेर गर्ने हो, संस्थाहरू मिलेर गर्ने हो, दाजुभाइ मिलेर गर्ने हो, एक्लै त हुन सक्दैन। लिडरसिप अगाडि गर्नु पर्यो, बाँकी सबै तपाईँको कडी जुट्दै गएर भने हामीहरूले हेर्नुहोस् बिना यस्तै नै फत्ते गर्न सक्छौँ भन्ने मैले आश लिएको छु।
दैनिक हजारौं यात्री र सवारी साधनको आवागमन हुने वीरगञ्ज-रक्सौल नाका यसअघि फोहोर, हरियालीको अभाव र सौन्दर्यहीनताको समस्याबाट ग्रस्त थियो। निरन्तरको सरसफाई र हरियाली अभियानपछि स्थानीयवासीले वातावरणमा आएको सकारात्मक परिवर्तनप्रति सन्तोष व्यक्त गरेका छन्। आयोजकहरूले रोपिएका बिरुवाको दीर्घकालीन हेरचाह र संरक्षणका लागि नियमित अनुगमन गर्ने र यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। अभियानले वीरगञ्ज-रक्सौल सीमा क्षेत्रलाई प्रदूषणमुक्त, व्यवस्थित र पर्यटकीय आकर्षणको केन्द्र बनाउने अपेक्षा गरिएको छ।